नमस्कार, आज मिति 2082 साल असार महिनाको 15 गते आइतबार, असार शुक्ल पक्षको चतुर्थी तिथि। आज राष्ट्रिय धान दिवस सँगसँगै दही चिउरा खाने दिन पनि आजै परेको छ। सूर्योदय बिहान 5:11, सूर्यास्त बेलुका 7:03। अङ्ग्रेजी वर्ष 2025 जुन महिनाको 29 तारिक। अश्लेषा परेको छ आज। नक्षत्र वृष्टि अर्थात् भद्राकरण, वज्रयोग, चन्द्रमा कर्कट राशिमा। अब लागौँ बार बेलातर्फ। सूर्योदयदेखि अर्थात् 5:11 देखि 6:55 उद्वेग बेला, चिन्ताको बेला छ। 6:55 देखि 8:40 चर बेला, यात्राका लागि निकै शुभ। 8:40 देखि 10:23 लाभ बेला। 10:23 देखि 12:07 अमृत बेला छ। 12:07 पछि 1:51 चाहिँ काल बेला छ। काल बेलामा कुनै पनि शुभ कर्म नगर्नुहोला। 6:55 देखि 12:07 बजेसम्मको समय क्रमशः चर, लाभ र अमृत बेला भएको हुनाले जुनसुकै कामका लागि पनि निकै उपलब्धिपूर्ण मानिन्छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा चौथो भावमा छ। चौथो भावमा बसेर कर्ममा दृष्टि दिइरहेको छ। मन अशान्त हुने, मन अशान्त भएको कारणले काम गर्न मन नलाग्ने, गरेको काममा कन्सन्ट्रेट हुन नसक्ने खालको सम्भावना बन्छ। आज आमासँग अलिकति दूरी बढ्न सक्छ। त्यसैगरी मन अशान्त हुने, आफूलाई स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला। आजको चन्द्रमा त्यति धेरै तपाईहरूको पक्षमा छैन। वृष राशि, तेस्रो चन्द्रमा निकै शुभ मानिन्छ। यो चन्द्रमाको दृष्टि भाग्यको घरमा छ। त्यसो हुनाले आजको चन्द्रमाले तपाईलाई भाग्य र हिम्मतसँग कनेक्ट गराइरहेको छ। हिम्मत गरेर आँटेर अगाडि बढ्नुभयो भने चाहे व्यापार बिजनेस, चाहे इन्टरभ्यू, चाहे काम, चाहे प्रेम या विवाह, सन्तान, हरेक कुरामा सफलता मिल्नेछ। हिम्मत गर्नु भएन भने तपाईलाई विफलता मिल्नेछ। सो आज तपाईको भाग्य उदय तपाईको हिम्मतमा र साहसमा डिपेन्ड गरिरहेको छ। मिथुन राशि, दोस्रो चन्द्रमा, यो चन्द्रमाको दृष्टि अष्टम भावमा, त्यति धेरै शुभ मानिँदैन। दोस्रो चन्द्रमा वाणी, धन, अष्टम भाव मृत्यु। आज वाणीको मृत्यु अर्थात् तपाईको बोलीको कारणले गर्दाखेरि सम्बन्धहरूमा अनबन आउन सक्ने, सम्बन्धहरू चिस्सिन सक्ने सम्भावना छ। धनको मृत्यु अर्थात् तपाईको धन अनावश्यक ठाउँमा लगानी हुने, पैसा फस्ने, अरूले लग्ने, खाइदिने, तपाईलाई नतिर्ने खालको पनि सम्भावना बनिरहेको छ। त्यसो हुनाले आज कतै लगानी गर्नुभन्दा अगाडि निकै ध्यान दिनुहोला। कर्कट राशि, कर्कट राशि हुनेहरूको चन्द्रमा आज लग्नमा छ। कर्कट राशि हुनेहरूको चन्द्रमा आज लग्नमा छ। लग्नमा बसेको चन्द्रमाले सप्तम भाव अर्थात् व्यापार, व्यवसाय, प्रेम, सन्तान सबै भावमा दृष्टि दिएको हुनाले तपाईका लागि आज यी सबै भाव निकै शुभ फलदायी छन्। व्यापार सुरु गर्दै हुनुहुन्छ, विवाह, सन्तानको प्लानिङमा हुनुहुन्छ या बिजनेस एक्सटेन्ड गर्दै हुनुहुन्छ, सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ, निकै राम्रो योग बनिरहेको छ। सिंह राशि, बाह्रौँ चन्द्रमा त्यति धेरै शुभ मानिँदैन। यो चन्द्रमाको प्रत्यक्ष दृष्टि छैठौँ भावमा छ, रोग ऋण शत्रुको घरमा। जसलाई प्रेम गर्नुहुन्छ उसैले धोका दिने, जसलाई लगानी गर्नुहुन्छ उसैले डुबाउने, जे कामका लागि यात्रा गर्दै हुनुहुन्छ त्यही काम नबन्ने खालको योग बनेको छ। आज सकेसम्म शान्त रहनुहोस्, घरायसी काम गर्नुहोस्, कसैलाई माया नगर्नुहोस्, छुच्चो लोभी हुन सिक्नुहोस्, छैन दिन्न भन्न सिक्नुभयो भने तपाईँका लागि राम्रो हुनेछ। आज उदार बन्नुभयो भने तपाईँ डुब्नुहुनेछ। कन्या राशि, कन्या राशि हुनेहरूको चन्द्रमा 11औं भावमा आम्दानीको घरमा बसेर पञ्चम भावमा विद्या बुद्धिमा देखिरहेका छन्। त्यसो हुनाले आज तपाईलाई छात्रवृत्ति प्राप्त हुने सम्भावना छ। केही राम्रो फन्डिङ मिल्न सक्छ। सरकारका केही पैसा या योजनाहरू तपाईको हातमा पर्न सक्छन्। स्वदेश विदेशमा कहीँ भिजा या काम एप्लाई गर्दै हुनुहुन्छ भने त्यसको सम्भावना बढिरहेको छ। परीक्षामा सफलताको योग बनेको छ। त्यसैगरी प्रेमका लागि, अध्ययन अध्यापनका लागि आजको दिन निकै मिठो रहेको छ। तुला राशि, तुला राशि हुनेहरूको चन्द्रमा आज दशम भावमा कर्मस्थानमा बसेर चौथो भावमा मनमा दृष्टि दिइरहेका छन्। त्यसो हुनाले आज तपाईलाई काममा सफलता मिल्नेछ। काममा तपाईले मान्यगुण्य जनहरूको सहयोग, साथ, हौसला सबै कुराहरू पाउनुहुनेछ। त्यो सबै कुराहरूले तपाईको मन आज प्रफुल्ल पनि रहनेछ। दिन तपाईको पक्षमा छ, अगाडि बढ्नुहोला। वृश्चिक राशि, वृश्चिक राशि हुनेहरूको चन्द्रमा नवौं भावमा अर्थात् भाग्यमा बसेर तेस्रो घरमा दाजुभाइ दिदीबहिनीको घरमा दृष्टि दिइरहेका छन्। त्यसो हुनाले आज तपाईलाई दाजुभाइ दिदीबहिनीहरूसँग सहयोग लिने पनि अवस्था आउन सक्छ या उहाँहरूलाई दिने पनि अवस्था आउन सक्छ। जसरी हुन्छ दाजुभाइ दिदीबहिनीको सहयोग लिनुहोस्, साथीभाइहरूसँग मिल्नुहोस्, व्यापार व्यवसाय सबैमा सबैको सहयोग साथले अगाडि बढ्नुभयो भने तपाईँको भाग्योदयको योग बनेको छ। तपाईँलाई आज तीर्थयात्राको पनि योग हुन सक्छ, रमाइलो यात्रा हुन सक्छ। चन्द्रमा तपाईँका लागि दाहिने छन् आज। धनु राशि। धनु राशि हुनेहरूको चन्द्रमा अष्टम भावमा मृत्यु स्थानमा बसेको चन्द्रमाले धनमा देखिरहेका छन्। आज स्वास्थ्यको कारणले अनावश्यक खर्च हुने सम्भावना छ। त्यसैगरी यात्राका कारणले अनावश्यक खर्च हुने सम्भावना छ। यात्रा गर्यो गर्यो काम नहुने, अचानक स्वास्थ्य बिग्रिने हुनाले हस्पिटलाइज हुनुपर्ने सम्भावना छ। विशेष गरी आज यात्रा र स्वास्थ्य यी दुईटा कुराहरूमा ध्यान दिनुहोला, अन्य कुराहरू सामान्य रहनेछन्। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा व्यापार व्यवसाय सेयर मार्केटको घरमा बसेको चन्द्रमाले तपाईको लग्नमा देखिरहेको छ। त्यसो हुनाले व्यापारमा सफलता, प्रेममा विवाहमा सफलता, सन्तानको खुसी, सेयर मार्केटबाट केही शुभ समाचार जस्ता कुराहरू तपाईलाई आज आउन सक्छन्। चन्द्रमा तपाईका लागि आज निकै पोजिटिभ छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा आज छैठौँ भावमा रोग ऋण शत्रुको घरमा बसेर 12औं भावमा विदेशमा देखिरहेका छन्। प्रतिस्पर्धामा विजयी हुने, स्वदेशमा या विदेशमा राम्रो अवसर पाउने योग बनिरहेको छ। चन्द्रमा तपाईका लागि आज निकै शुभ छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा आज पञ्चम भावमा बुद्धिमा बसेको चन्द्रमाले आम्दानीको घरमा देखिरहेको छ। जति धेरै बुद्धि या क्यालकुलेसन गर्नुहुन्छ, दिमाग लगाएर काम गर्नुहुन्छ, त्यति धेरै फाइदामा जानुहुनेछ। बुद्धि राम्रोसँग लगाउनु भयो भने सेयर मार्केट, व्यापार, स्वदेश विदेश, भिजा इन्टरभ्यू, प्रेम, सन्तान हरेक कुराहरूमा तपाईँ सफल हुनुहुनेछ, नाफामा जानुहुनेछ। तर बुद्धि नलगाइकन आज मनले निर्णय लिनुभयो भने चाहिँ अलिकति गल्ती हुन सक्छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।